नमस्कार। टी20 विश्वकप आउनै लाग्यो, तर यो विश्वकप एउटा ठूलो सङ्कटमा परेको छ। एउटा यस्तो गम्भीर विवाद निस्केको छ जसले गर्दा प्रतियोगिता कहाँ हुन्छ र कहिले हुन्छ भन्ने नै अनिश्चित भएको छ। ल आउनुहोस्, आज यसैको बारेमा अलि गहिरिएर कुरा गरौँ।
सबैले सोचेका थिए विश्वकप त भारतमै हुन्छ भनेर, तर अहिले एउटा यस्तो प्रश्न उठेको छ जसले सबैलाई सोच्न बाध्य बनाएको छ। के साँच्चै टी20 विश्वकपको केन्द्र भारतबाट सर्दैछ त?
यो सबै विवादको जड कहाँ छ त? अचम्म लाग्छ। यो सबै सुरु भएको हो बङ्गलादेशको एउटा आपत्तिबाट। हो, एउटै टिमको अडानले कसरी पुरै प्रतियोगितालाई नै हल्लाइदियो, ल हेरौँ। कुरा के हो भने बङ्गलादेश क्रिकेट बोर्ड यानि बीसीबीले एउटा ठूलो अडान लिएको छ। खबरहरू के आइरहेका छन् भने उनीहरूले भारतमा विश्वकपका म्याच खेल्न मानिरहेका छैनन्। यो नै हो विवादको मुख्य कारण।
अब प्रश्न उठ्छ, बङ्गलादेशले यस्तो अडान किन लियो त? उनीहरूले खासमा तीनवटा कारण देखाएका छन्। पहिलो, सुरक्षाको चिन्ता। दोस्रो, राजनीतिक तनाव र तेस्रो, आयोजनामा पनि केही असन्तुलन छ कि भन्ने उनीहरूको भनाइ छ।
ठिक छ, भारतमा नखेल्ने त भन्यौं, तर विकल्प के त? हो, बङ्गलादेशले एउटा विकल्प पनि अगाडि सारेको छ। उनीहरू भन्छन्, हाम्रा सबै म्याचहरू श्रीलङ्कामा सारिदिनुहोस् र यही प्रस्तावले हो यो पुरै विवादलाई एउटा नयाँ एकदमै जटिल मोड दिएको।
बङ्गलादेशको यो एउटै प्रस्तावले पुरै प्रतियोगितामा उथलपुथल मचाएको छ। अब सोच्नुहोस् त, यदि यो प्रस्ताव मानियो भने श्रीलङ्कालाई केन्द्र बनाउँदा कस्तो असर पर्ला?
यो नम्बरले नै देखाउँछ कि अवस्था कति गम्भीर छ। यदि बङ्गलादेशको कुरा मान्ने हो भने विश्वकप खेल्ने 20 टिममध्ये झन्डै 15वटा टिमले आफ्ना म्याच खेल्न श्रीलङ्का जानुपर्ने हुन सक्छ। कल्पना गर्नुहोस् त, यो कति ठूलो व्यवस्थापकीय झन्झट हो।
यसको असर सिधा सिधा देखिन्छ। एकातिर भारतलाई ठूलो झट्का लाग्नेछ, म्याचहरू घट्ने, पैसाको नोक्सान हुने अनि मुख्य आयोजकको प्रतिष्ठामा पनि आँच आउने। अर्कोतिर श्रीलङ्का, ऊ त रातारात प्रतियोगिताको केन्द्र बन्नेछ। सबै मुख्य खेलहरू, सबै चहलपहल, सबै त्यही हुनेछ।
र यहाँ अर्को एउटा रोचक कुरा के छ भने श्रीलङ्कामा पहिलेदेखि नै केही खेलहरू हुने तय थियो, जस्तै पाकिस्तानको समूहका म्याचहरू। अब सोच्नुहोस्, त्यसमाथि बङ्गलादेश पनि त्यहीँ जाने हो भने त विश्वकपको लगभग पुरै आकर्षणै भारतबाट सरेर श्रीलङ्का पुग्ने भयो नि।
अनि यो विवाद खालि ग्रुप स्टेजका खेलहरूको मात्र होइन है, यसको असर त फाइनलसम्मै पुग्ने देखिन्छ। यसले पुरै प्रतियोगिताको जगै हल्लाइदिएको छ।
यो त ठ्याक्कै डोमिनो इफेक्ट जस्तो हो, एउटा खस्यो कि सबै खस्छ। हेर्नुहोस् है, पहिले ग्रुप स्टेजका म्याचहरू सर्छन्, त्यसपछि ल अब सेमिफाइनल कहाँ गर्ने भन्ने प्रश्न उठ्छ र अन्त्यमा सबैभन्दा ठूलो प्रश्न, फाइनल म्याच त्यो कहाँ हुन्छ त? त्यो पनि अनिश्चित।
त्यसैले यो खाली तालिकामा दुई चारवटा म्याच यताउता सार्ने कुरा मात्रै होइन, यो त पुरै विश्वकपको संरचनामाथि नै आएको एउटा सङ्कट हो। प्रतियोगिताको जुन आधारभूत ढाँचा छ, त्यसैलाई यसले चुनौती दिएको छ।
ल, यति सबै कुरा भयो, अब के हुन्छ त? अहिलेको अवस्थामा पुरै प्रतियोगिता नै अन्यलमा छ र सबैको आँखा आइसिसीतिर छ, उनीहरूले के निर्णय गर्छन् भनेर।
अनि यो अनिश्चितताको असर सबैलाई परेको छ। समर्थकलाई, खेलाडीलाई, आयोजकलाई। कसैलाई केही थाहा छैन कि अब के हुन्छ। सबैजना अलमलमा छन्। यसले विश्वकपको जुन एउटा रौनक हुन्छ नि, त्यसलाई नै फिक्का बनाइदिएको छ।
र अन्त्यमा एउटा सबैभन्दा ठूलो प्रश्न बाँकी छ। के आइसिसीले सबैलाई चित्त बुझ्ने गरी कुनै समाधान निकाल्न सक्ला कि टी20 विश्वकप जस्तो भव्य प्रतियोगिता यो राजनीतिक र व्यवस्थापकीय विवादको शिकार बन्छ? यसको जवाफ त अब समयले नै दिनेछ।